सम्झौताको पूर्ण पाठको नेपाली रूपान्तरण। अमेरिकाका राष्ट्रपति ट्रम्प र प्रजातान्त्रिक जनवादी गणतन्त्र कोरियाका सर्वोच्च नेता किमबीच सन् 2018 जुन 12 सिंगापुरमा पहिलो ऐतिहासिक शिखर वार्ता सम्पन्न भयो। राष्ट्रपति ट्रम्प र नेता किमबीच अमेरिका र उत्तर कोरियाबीच नयाँ र दिगो सम्बन्ध स्थापित गर्नुका साथै कोरियन प्रायद्वीपमा शान्ति स्थापनाका लागि बृहत छलफल भयो। राष्ट्रपति ट्रम्पले उत्तर कोरियालाई सुरक्षा प्रदान गर्न आफू कटिबद्ध भएको बताए भने नेता किमले पनि आणविक निशस्त्रीकरणमा आफू पूर्ण रूपमा प्रतिबद्ध रहेको बताए। अमेरिका र उत्तर कोरियाबीच नयाँ सम्बन्ध विस्तार भएसँगै त्यसले कोरियन प्रायद्वीपमा मात्र नभई विश्वमा नै शान्ति स्थापना हुनेमा दुवै देशका नेता विश्वस्त भएको र त्यसलाई आत्मसात गरेर आपसी विश्वास बढाएमा कोरियन प्रायद्वीपको आणविक निशस्त्रीकरण अगाडि बढ्ने भएकाले राष्ट्रपति ट्रम्प र नेता किमबीच उल्लेखित बुँदाहरूमा सहमति भयो। अमेरिका र उत्तर कोरियाले दुवै देशका जनताको आकांक्षा अनुसार दुई देशको शान्ति तथा समृद्धिका लागि नयाँ आपसी सम्बन्ध विस्तार गर्ने। अमेरिका र उत्तर कोरियाले कोरियन प्रायद्वीपमा दिगो शान्ति स्थापनाका लागि संयुक्त प्रयास गर्ने। सन् 2018 अप्रेल 27मा जारी भएको पानमुन्जोम घोषणापत्र अनुसार उत्तर कोरिया कोरियन प्रायद्वीपको पूर्ण आणविक निशस्त्रीकरणको प्रक्रियामा अगाडि बढ्ने। अमेरिका र उत्तर कोरियाले युद्धका बेला बनाइएका बन्दीलाई दुवै देशले क्रमशः रिहा गर्ने, पहिचान भइसकेका बन्दीलाई भने तुरुन्तै रिहा गर्ने। अमेरिका उत्तर कोरिया वार्ता यस प्रकारको इतिहासकै पहिलो भएको र यसले दशकौंदेखि दुई देशबीच चलिरहेको द्वन्द्व र शत्रुतालाई अन्त्य गर्दै सम्बन्धका नयाँ आयाम खोलेका कारण यस द्विपक्षीय सम्झौताका बुँदा पालना गर्न राष्ट्रपति ट्रम्प र नेता किम पूर्ण रूपमा कटिबद्ध रहने बेहोरा पनि सम्झौता पत्रमा उल्लेख छ। यस शिखर वार्ताका सम्झौतालाई अगाडि बढाउन अमेरिका र उत्तर कोरियाबीच थप वार्ता हुने र अमेरिकाको तर्फबाट सो वार्ताको नेतृत्व विदेश मन्त्री माइक पोम्पेओले गर्न र उत्तर कोरियाका तर्फबाट उपयुक्त उच्च अधिकारीले छिट्टै मिति तय गरेर वार्ता हुने बताइएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाका सर्वोच्च नेता किम दुई देशबीचको नयाँ सम्बन्ध विस्तार गर्दै कोरियन प्रायद्वीपमा शान्ति, समृद्धि र सुरक्षित वातावरण स्थापनाका लागि कटिबद्ध रहने बेहोरा पनि सम्झौता पत्रमा उल्लेख छ।